त्यही अनुसार अहिले 2/3 झण्डै जनमत वामपन्थीको पक्षमा प्राप्त भएको छ। हामीले वाम गठबन्धनको सरकार हिजोबाट त्यो गठनको प्रक्रिया अगाडि बढेको छ। प्रधानमन्त्रीको निर्वाचन भइ नै मनोनयन भइ नै सकेको छ। अब सरकारलाई पूर्णता दिने प्रक्रियामा हामी छौँ। आदरणीय जनसमुदाय, हामीले जति बेला पार्टी एकताको कुरा गर्यौं, जति बेला हामीले वाम गठबन्धनको कुरा गर्यौं, त्यसै दिनदेखि विभिन्न खालका षड्यन्त्र, यो पार्टी एकता हुन नपाओस्, यो वाम गठबन्धन सफल नहोस्, नेपाली जनताले विकास निर्माण र समृद्धिको यात्रा प्राप्त गर्न नसकुन् भन्नको निम्ति प्रतिक्रियावादीहरू, दक्षिणपन्थीहरू, देशभित्र र बाहिरका सबै षड्यन्त्रकारीहरू लागि नै राखेका थिए। निर्वाचनमा झण्डै 2/3 बहुमत आइसकेपछि कहिले माओवादीलाई प्रलोभन र धम्की, कहिले एमालेलाई प्रलोभन र धम्की दिएर यो गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको छ। म सम्पूर्ण नेकपा एमालेका नेता कार्यकर्ता, नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ता र आम जनसमुदायसँग अपील गर्न चाहन्छु, तपाईहरू सतर्क रहनुहोला, तपाईहरू सावधान रहनुहोला। कुनै पनि षड्यन्त्रकारीहरूको षड्यन्त्रमा हामी कोही नफसियोस्, जनता कहीँ दिग्भ्रमित हुन नपाओस्। एउटा ऐतिहासिक मिसन जो हामीले सुरु गरेका छौँ, एउटा नयाँ युगको निर्माण गर्ने, हाम्रा शहीदहरूको सपना पुरा गर्ने, हाम्रा अग्रजहरूले देखेको क्रान्तिको सपनालाई निरन्तर अगाडि बढाउने महान अभियानको सुरुवात हामीले गरेका छौँ। त्यो सपना बीच बाटोमा नै तुहाउने षड्यन्त्र भएका छन्। कहीँ न कहीँ कतै न कतैबाट यो प्रक्रिया अवरुद्ध पार्ने षड्यन्त्रहरू भएका छन्। तपाई महोत्तरीवासी, तपाई 2 नम्बर प्रदेशका सम्पूर्ण नेता कार्यकर्ताहरू, सबै पार्टीका जो यो देशमा स्थायित्व चाहन्छन्, समृद्धि चाहन्छन्, समाजवाद चाहन्छन्, ती सबैको जिम्मेवारी छ आफ्नो पार्टीलाई, आफ्ना नेताहरूलाई सतर्क गराउने र यो एकतालाई सफल पार्नको निम्ति, यो गठबन्धनलाई सफल पार्नको निम्ति सबैले आफ्नो ठाउँबाट आवाज उठाउन जरुरी छ। एक दुईजना नेताहरूमा मात्रै धेरै भर परेर इतिहासको निर्माण गर्न कठिन हुन्छ। जबसम्म जनता आफै जागरुक हुँदैन, जबसम्म सिँगै पार्टीका नेता कार्यकर्ताहरू आफै अगाडि आउँदैनन्, षड्यन्त्रकारीहरूका षड्यन्त्रले कहीँ न कहीँ व्यवधान खडा गर्ने खतरा रहि नै राख्छ। मैले नेकपा माओवादी केन्द्रको अध्यक्षको हैसियतले अनि यो परिवर्तनको एउटा नेताको हैसियतले र पार्टी एकता र वाम गठबन्धनको एउटा प्रस्तावकको हैसियतले पनि यसलाई सफलतासम्म पुर्याउनको लागि अन्तिम समयसम्म हामी सबैले मेहनत गर्न जरुरी छ। कहीँ कतै विरोधीको एम्बुसमा हाम्रा कोही नेताहरू नपरुन्, हाम्रा कोही कार्यकर्ताहरू नपरुन् र यो महान यात्रा जो सुरु गरिएको छ र नेपाली जनताले जो आशा अपेक्षा गरेको छ त्यो अपेक्षा अनुसार हामी सफल हुन सकौँ। त्यसको निम्ति म तपाईहरू सबैसँग अपील गर्न चाहन्छु। हामीले पोहोर साल प्रधानमन्त्रीको रूपमा मैले काम गर्दै गर्दा हाम्रा छिमेकीसँगको सम्बन्ध पनि बिग्रिने हो कि भन्ने बडो गम्भीर चिन्ताको विषय थियो। तर मैले भारत र चीन दुवै छिमेकीसँग विशेष दूत पठाएर एउटा सन्तुलित विदेश नीति, एउटा सन्तुलित छिमेकी नीति बनाएर त्यसलाई एउटा साइजमा, एउटा प्रक्रियामा ढालिएको छ र अहिले दुवै छिमेकीसँग हाम्रो राम्रो सम्बन्धको स्थिति छ। हामी दुईटा विशाल छिमेकीहरूको विकासबाट लाभ लिन चाहन्छौँ र हाम्रो विकासलाई नयाँ गति दिन चाहन्छौँ। नेपाली जनताको एकतालाई नेपालका सबै मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबैका हक अधिकारलाई सुनिश्चित गर्दै एउटा महान यात्रामा एउटा समृद्ध नयाँ नेपाल, एउटा समाजवादी नेपाल, एउटा विकसित नेपाल, एउटा सुसंस्कृत नेपाल। किनकि यहाँ जुडिसियरीमा, न्यायालयमा, ब्युरोक्रेसीमा, कर्मचारी तन्त्रमा र अनि सेक्युरिटीमा पनि थुप्रै खालका विसङ्गतिहरू विगत वर्षदेखि नेपालमा हुर्किएका छन्। ती विसङ्गतिलाई हटाउनु छ, एउटा सुशासन, नेपालको निर्माण गर्नु छ।